झ्यालखाटभित्र छु तपाईँको
त्यो अनुभव सुनौँ न, जेलखानामा बस्दाको 3 महिनाको अनुभव सुनौँ न कारागार
अनुभव। अनि त्यहाँदेखि तपाईँको तारिकमा भएपछि रातभरि तपाईँको त्यो खादा के अरे चासाङ खोलाको बगरमा भजन गाउँदै काम थियौँ। यस्तै साथीहरूको गाडीमा सुत्दाखेरि भजन गाउँदै हिँड्थ्यौँ। तपाईँको आमामा गजब रमाइलो भयो नि त। तारिकमा जाने त्यो बेला तपाईँको गाडी त्यति चल्थेन पो त, तल धुलेको चढ्थ्यो, त्यहाँदेखि उता गाडीमा आउनुपर्ने, हामी भजन गाउँथ्यौँ। त्यसो हुन्थ्यो। म तारिक मेरो माथि पनि छ। पछि फैसला अन्त म झ्यालखाटमा छु, तपाईँको सरकारी वकिलले फेरि अपिल गरेछ धनकुटाबाट सरकारी बहुमसीलाई ज्यान कमी भयो, बेसरी सक्दो दण्ड सजाय थपिदिनु भनेर अपिल गरेछ अञ्चल अदालतमा। म झ्यालभित्र छु होइन। त्यसपछि अब त्यहाँ त तपाईँको झ्यालखाटमा त खालखालको मान्छे हुँदैछ नि, कोही ज्यान मारा, के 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 वस्तु चोर, के के चोर, के व्यभिचारीहरू, खराबीहरू, के के हुन्छ, खाल खालको हुन्छ, राजनीतिकवाला हुँदो रहेछ, के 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 होइन। लो त्यो अपिल चढाउँछ भने उहाँ सर्वोच्च अदालतमा के अरे सचिवालयमा बिन्ती पत्र आउँछ भन्ने रफ गरिदिएँ त्यहाँ है, साथीहरू रफ गरेर अनि चिठी पठाएको। पछि तपाईँको त्यो झ्यालबाट छुटेको 5 दिनमा चाहिँ जुन अदालतमा हाजिरमा पनि त्यहाँ पुग्नुपर्ने कानुन व्यवस्था रहेछ। तर म तपाईँको निक्लेपछि 6-7 दिनपछि मात्रै जेल के अरे जेल अञ्चल अदालतमा गएँ कि। त्यो अहिले त अञ्चल अदालत छ कि छैन हो नेपालमा? अञ्चल अदालत थियो है त्यस बेला।
छैन अहिले त। अहिले त सङ्घीयता भइसक्यो, प्रदेशमा गइसक्यो देश।
त्यही त। त्यसपछि तपाईँको अञ्चलमा गएर हाजिरा भएँ। श्रीमान गरेको अनि श्रीमान हुन्छ के तपाईँ भन्नु, मेरो यस्तो म झ्यालखाना बसेको थिएँ कैदमा, सरकारी वकिलको चित्त के अरे अपिल गरेको छ अरे अञ्चल भनेर बुझ्न आएको श्रीमान भने है भन्यो। अनि उसले के भन्यो, वकिललाई दिनुहोस्, निवेदन दिनुहोस्, दिनुपर्छ भन्यो। वकिललाई फेरि खोज्नु पर्खनु पर्थ्यो लेखन बाहिर। वकिललाई लेखेर अनि तारिकमा छोड्यो त्यहाँ पनि। त्यहाँदेखि त्यहाँ तपाईँको शुक्रबहादुर मगर, सुभाष मगर चाहिँ तपाईँ जेल जानुपर्नेमा उ गरेर अपिल गरेको थियो रहेछ, अञ्चल अदालतमा अपिल गरेको उस तारिकमा रहेछ म चाहिँ। अनि हाम्रो विपक्षी एकजना रणबहादुर भन्ने लिम्बू बिचरा बुढो मान्छे, त्यो चाहिँ उसको भाइको कारणले त्यो बुढो पऱ्यो। त्यसपछि तपाईँको तारिकमा छुट्यायो, त्यो विपक्षी बुढो पनि तारिकमा रहेछ। 3जना तारिकमा झन्डै 1.5 वर्ष जस्तो त्यहाँ झुन्डाएर त्यहाँदेखि फेरि यो त अञ्चल अदालतले मिलाउन नसक्ने मुद्दा माथि हुनाले सर्वोच्च अदालतमा भन्ने क्षेत्र अदालत धनकुटा थियो, क्षेत्र अदालत क्षेत्रमा पठायो फेरि तारिक। अनि थाहा यो त्यहाँ धाउँ नधाउँ भनेको पछि पेशी मुद्दा भयो। पेशी मुद्दा भएको बेला शुक्रबार दाइले चाहिँ वकिल पक्रेको थियो। मेरो त वकिल थिएन, मेरो त वकिल पवित्र आत्मा आफू स्वामी थियो। अब वकिलमा पैसा पनि दिनुपर्ने, मसँग पैसा पनि थिएन। म फेरि अब तपाईँको धन्धुकारी मान्छे, त्यो तपाईँको के कुरा छ, कसैको चोर आएको गरेर सत्य कुरा बोल्नुपर्ने। अनि म आफै वकिल। त्यहाँदेखि तपाईँको पेशी मुद्दा भयो, 1 वर्ष अलिक काटेको छु होला। अनि उसको शुक्र दाईको चाहिँ वकिल पक्रेको थियो म चाहिँ। अनि तपाईँको अदालतमा के भन्छ उच्च अदालतमा मैले मेरो पहिलो नाम मेरो बोलमुसी किराँती भनेर भन्यो, हजुर श्रीमान भनेर उभिनु। अब त्यहाँ त हाइकोर्टमा तपाईँको त जाँच मेन के के जाति थुप्रो हुन्छ रहेछ नि त नि, लेखन दास है, जाँच मेन वकिल न्यायाधीशहरू, त्यो पनि डबल न्यायाधीश भएको, डबल न्यायाधीश पऱ्यो। अनि तपाईँको मलाई चाहिँ अब मेरो नाममा चाहिँ हजुर भन्नु पुग्यो माथि होइन, हाइकोर्टको वरिपरि यहाँ उभिरहेको छु। न्यायाधीशहरू त्यहाँ यता त्यसमा लाएर बस वकिलहरू सरकारी वकिलहरू जाँचमेन राम्रो बाफरे बाफ बाफरे बाफ। तर म त तपाईँको एकहोरो भएको रहेछु कि त्यो चाहिँ पवित्र आत्माले मलाई पूर्ण जीवन दिएको है। म अदालतमा जाँदा हुँदाखेरि तपाईँको मलाई आत्मामा प्रभुले उचालेर राख्नु मान्छे छ है। अब जिउ छोडेपछि मान्छे त तपाईँको डरसर हराउँछ, केही पनि हराउँछ नि, मुटु काम्ने डराउने म क्षेत्र के अरे मुटु काम्ने कहिले पनि भएन हौ अदालतमा। जब मलाई प्रहरीले पक्रिन्थ्यो भयो अदालतमा लान्थ्यो, मलाई डर नलाग्ने, अब गफ नि तपाईँको त्यस्तो थियो एकहोरो के। अनि बोल्नुमा म तपाईँको धकाइनँ कहीँ, किन धकाइनँ भने मलाई पवित्र आत्माले साथ दिनुभएको छ। अनि अब वचनमा छ नि तपाईँको ज्यानले परेको बेला कुनै बेला के भन्नुपर्छ भनेर नसोच, म बोल्छु भन्नुहोस् नि त। पवित्र आत्मा मसँग त्यसरी बोल्नुभएको। त्यसपछि त तपाईँको त्यहाँ त क्षेत्र आत्मा त बस सुरु भयो। अनि तपाईँ कहाँ क्रिस्चियन भएको भन्यो पहिला न्यायाधीशले। म श्रीमान ब्रिटिस आर्मीमा थियो, हङकङमा भएको श्रीमान। त्यसपछि अनि तपाईँको क्रिस्चियन अहिले नेपालमा कति छ भन्ने फेरि सोधेँ कि। अब है श्रीमान, नेपालमा अहिले 60,000 भन्दा माथि छ। 60,000 थिएन त्यो बेला, 15-10 हजार पनि थियो कि थिएन है त। त्यो मैले तपाईँको ढाँटेको होइन, प्रभुमा त्यस्तो मलाई साहस आयो कि तिनीहरूको मोजल डाउन गर्नलाई है, एक भन। अनि 60,000 भन्दा माथि श्रीमान भनेको त त्यो बेला मान्छे विश्वासी भर्खर थियो नि त, खोइ 15-20 हजार पनि थिएन होला हौ। अन्त तपाईँको त्यो न्यायाधीश त 60,000 भन्दा माथि श्रीमान भनेर भनेपछि त, श्रीमान भनेपछि त उसको त्यो लेख्ने कलम नि भाइ यता राखेर अब टेबलमा कुइना राखेर सोच विचारमा परिगएको त्यो है, यसो गर बोल्नु छोड है। अनि अर्को न्यायाधीशले मलाई अनि के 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 सोधेँ त्यो कति कति त्यहाँदेखि वर्णन गरेको छु। यहाँ मजाको वर्णन पर्छ हौ त्यहाँ। तपाईँको मैले त्यस बेला कस्तो खालको वर्णन गर्ने थाहा तपाईँको थाहा छैन है।
यो सबै ल्याउनु भएको छ नि, यो सबै पत्र, के अरे अदालतले लेखेको पत्र, प्रहरीले एरेस्ट गरेको यो वारेन्ट पत्र सबै छ नि तपाईँसँग?
छ त्यहाँ। यहाँ मिसिल पनि छ नि, यहाँ मिसिल पनि छ।
ए, मिसिल पनि छ हो।
कहाँ छ यहाँ?
जिल्ला कार्यालय कारागार शाखा मोरङ, कोशी अञ्चल।
पवित्र आत्माको।
2033, विक्रम सम्वत 2033 साल 3 महिना 1 मा।
60,000।
बौद्ध मसी राई धनकुटा,
यहाँ 60,000 भने
गाउँपालिका वडा नम्बर 7 मेहाल, जिल्ला कार्यालय कारागार शाखा मोरङ। विक्रम सम्वत 2042 साल मङ्सिर 14 गतेको दिन थियो। बयान दिँदै जाँदा मैले आफ्नो बाइबल साथमै लिएर गएको थिएँ। केही गरी जेल पऱ्यो भने बाइबल अध्ययन गर्न पाउँदिनँ कि भन्ने चिन्ता थियो। आफूले बोकेर गएको बाइबल मैले प्रहरी समक्ष पेश गरेको छु। अदालतमा पनि पेश गर्छु भन्ने विचारले नै बाइबल आफूसँग लगेको थिएँ। प्रहरीको हातमा परेका बाइबल उनीहरूले बरामद भएको भनेर फिर्ता दिन मानेका थिएनन्। मैले प्रहरीलाई अदालतमा पनि बाइबल पेश गर्नेछु भनेँ। त्यसैले प्रहरीको साथमा बयानका लागि मलाई अदालतमा बुझाइयो। मानिसहरूलाई इसाई धर्म मान्न बाध्य बनाएको आरोपमा न्यायाधीशले मसँग बयान लिन लाग्दा मैले बाइबल हातैमा लिएर गएको हुन्थेँ। मेरो हातमा बाइबल देखेर न्यायाधीशले किन बाइबल बोकेको भनेर सोध्नुहुन्थ्यो। मैले त्यस बेला भन्थेँ, श्रीमान, बाइबल मेरो साथी र जीवन हो। बाइबलमा लेखिएका वचन मेरो आत्माको वचन हो। यसैले मलाई बाइबल प्राणभन्दा धेरै प्यारो लाग्छ। जेलको कैदमा नै भौतिक शरीर गुमाउनु पर्यो भने पनि म पवित्र बाइबल साथमा लिएर जान चाहन्छु श्रीमान। कठघरामा उभिँदै गरेको अवस्थामा मैले साहसका साथ न्यायाधीशको अगाडि आफूले डायरीको पानामा लेखेको कुरालाई बुँदागत रूपमा यसरी सुनाएर बयान दिएको थिएँ। 1, बाइबलमा लेखिएको वास्तविकता यो हो र ख्रीष्टले भन्नुभएको छ कि यस संसारमा अन्धकारको राजकुमार झुटाको पिताले सारा मानिसलाई बन्धनमा पारेको छ। यसकारण मूर्ति पुज्ने, रक्तपातको बलि चढाउनु पर्ने दासत्वबाट मेरो छुटकारा येशू ख्रीष्टमा मात्र छ श्रीमान। 2, म आज हजुरका सामु येशू ख्रीष्टको प्रेममा सत्य साक्षी मेरो रोदन र वेदना सँगसँगै बयान दिँदैछु श्रीमान। 3, धामी झाँक्री पशु र पक्षीको रगतमा पापको क्षमा छैन, पापको क्षमा छैन, मुक्ति र शान्ति मैले कतै पाइनँ श्रीमान। 4, सृष्टिकर्ता महान ईश्वर एकमात्र हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। पशु र पक्षीको बलिदानमा होइन, तर मैले आफैलाई आफ्नो जिउँदो विश्वासको बलिदान गरी स्वर्गमा विराजमान हुने परमप्रभुको हातमा सुम्पेको छु श्रीमान। 5, मृत्युपछि आत्माको न्याय गर्नुहुने धार्मिक न्यायाधीश उहाँ नै हुनुहुन्छ। जस्तै परिस्थिति आइपरे पनि, मैले जेल, नेल र दुःख कैदको नै सामना गर्नु परे पनि, तोपको मोहरीमा गोलीको शिकार बन्नु परे पनि एउटै ईश्वरको मात्र पूजा गर्नेछु, तर म कदापि प्रभु येशू ख्रीष्टलाई छोड्ने छैन भनेर मैले प्रतिज्ञासहित शपथ ग्रहण आजभन्दा 16 वर्ष अगाडि गरिसकेको थिएँ श्रीमान। छैटौँ, आफ्नो धार्मिकता प्रभु येशू ख्रीष्टमा राखेको छु, मेरो भावी सन्तानले समेत राख्नेछन् श्रीमान। 7, राजालाई मान गर्छु, राजा वीरेन्द्र। एउटै ईश्वरको मात्रै पूजा गर्छु भन्दा भन्दै पनि मृत्यु दण्ड भोग्नु पर्यो भने पनि म हिचकिचाउने छैन श्रीमान। आफ्नो जीवन र प्राणलाई कुनै निजी मूल्यको र प्रिय नसम्झिकन परमेश्वरको अनुग्रहको सुसमाचारको साक्षी र उहाँको चेलाको पक्राउ पर्दा एकपटक मैले आफ्नो बयानमा भनेँ, धेरैचोटि भइसक्यो। म पक्राउ परेको बारम्बार धर्म परिवर्तनको मुद्दामा पक्राउ परी जेल सजाय भोगिरहेको छु। यसकारण विक्रम सम्वत 2035 साल पुस 10 गते क्षेत्रीय अदालतमा मेरो मुद्दा फैसला भएको छ। त्यसको मिसिल झिकाई जाँचबुझ गरी पाऊँ श्रीमान। त्यसपछि तुरुन्तै ती मिसिलहरू झिकाएर जाँचबुझ भएछ। 2 घन्टापछि मेरो मुद्दा फैसला भयो। म छुट्ने भएँ। फैसलामा मैले बोकेको बाइबलका सम्बन्धमा भनिएको थियो, बाइबल अध्ययनको लागि निजलाई साथैमा फिर्ता गरिदिने। अदालतको फैसलापछि प्रहरी कार्यालय गएर डिएसपी साहेबसँग मेरो मुद्दा फैसला भयो। म घर जाँदैछु भनेँ, तर उहाँ छक्क पर्दै भन्नुभयो, हो र? तर अब फेरि पक्रेर ल्याउनु नपरोस् है। तर म बोलिनँ र बिदा मागेँ अनि बाटो लागेँ।
साँच्चै, यो पनि हजुरलाई यो पनि।
त्यसपछि फेरि अब यो त्यसपछि फेरि मलाई नेपालमा इसाईहरूको सङ्ख्या कति छ भनेर सोधियो। त्यतिखेर पवित्र आत्माले मलाई साहस दिएर उचाल्नुभयो। त्यही साहसका साथ मैले भने, नेपालमा इसाईहरू 60,000देखि माथिको सङ्ख्यामा छन् श्रीमान। मेरो यस्तो जवाब सुनेपछि न्यायाधीश त मसँग बोल्नै छोड्नुभयो। उहाँलाई मेरो जवाफले आश्चर्यचकित बनाएछ। उहाँ टेबलमा आफ्नो कुइना राखेर कलम लिएका हात गलामा राखेर एकोहोरो भइरहनु भएको थियो। त्यसपछि अन्य व्यक्तिहरू मसँग बहस गर्न र प्रश्न गर्न अगाडि सरे। पवित्र आत्माको शक्तिमा मैले निर्धक्कसँग स्वर्गीय राज्यको बयान गरिरहेँ। अझै साहससँग न्यायाधीशलाई भने, श्रीमान, पवित्र ग्रन्थ बाइबलले भन्दछ कि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर लेखिएको छ बाइबलमा। मैले अगाडि भने, सारा देवहरूभन्दा महान जीवित परमेश्वर जो हुनुहुन्छ त्यो उहाँ नै हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ। उहाँमाथि विश्वास गर्नेहरू धन्यका हुन्। राजाहरूका राजा, प्रभुहरूका प्रभु, प्रभुहरूका महाप्रभु उहाँ नै हुनुहुन्छ। न्यायाधीशहरूको महान न्यायाधीश, मृत्युपछि आत्माको न्याय गर्नुहुने धार्मिक न्यायाधीश येशू ख्रीष्ट नै हुनुहुन्छ। वैभव र मनोहरको राज्य परमधाममा महामहिमाको सिंहासनमा परमप्रभु विराजमान हुनुहुन्छ। सारा सृष्टिका मालिक, सारा थोकका प्रभु उहाँ नै हुनुहुन्छ। उहाँमाथि विश्वास र भरोसा राख्नेहरू धन्यका हुन् श्रीमान। बेलायतमा पनि पहिला इसाई धर्म मान्नेहरूलाई यातना दिएर झुन्ड्याएर मारिएको इतिहास साक्षी छ। ती मारिएकाहरूलाई चिहानमा गाडियो। त्यतिले मात्र नभएर चिहानबाट खनी निकालेपछि जलाएर त्यसको खरानीलाई आकाशमा छरियो। बेलायतमा त झनै जीवितै आगोले जलाएर पनि मारिएको इतिहास साक्षी छ। ती शहीदहरूको बलिदानले त्यो देशले मुक्ति पायो। चीनमा इसाईहरूको ठुलो सतावट आयो। लाखौँ लाखौँ इसाईहरूलाई डोजरले पेलिएर मारियो। त्यहाँ भूमिगत क्रिस्चियनहरू पनि छन् भन्ने मैले सुनेको छु श्रीमान। मैले प्रभु येशूको बारेमा यस्तो ओजपूर्ण कुरा भन्दै गर्दा सबै आश्चर्यचकित भइरहेका थिए, किनकि त्यहाँ म होइन, मद्वारा प्रभु स्वयं बोल्दै हुनुहुन्थ्यो। अर्थात् मलाई प्रभुले त्यो कुरा बोल्न लगाउँदै हुनुहुन्थ्यो। मैले त्यतिखेर यस्तै महसुस गरेको थिएँ। संसारलाई उलटपुलट पार्ने परमेश्वरले आफ्नो प्रजाहरूलाई तयार गर्नुहुन्छ। हिरासतमै रहेका बेला यही विश्वासका साथ एकपटक पवित्र बाइबलमा लेखेको वचन प्रचार गर्दै थिएँ। अचम्म रीतिले मलाई आत्माले चलाउनु भएको थियो। त्यतिखेर 1.5 घन्टाभन्दा बढी समय उभ्याएर बहस गराएको थियो। जति नै लामो समय बहस गरे पनि मेरो मुखबाट पवित्र आत्माको सन्देश रोकिएन। कुन बेला के भन्नुपर्छ भन्ने कुरा पवित्र आत्माले त्यसै बेला सिकाउनु हुने रहेछ भन्ने कुरा मैले पहिलोपटक अनुभव गर्दै थिएँ। सङ्कटको बेला उहाँले साथ दिनुहुनेछ भन्ने विश्वास ममा जागृत भयो। कस्तो सङ्कटमा के गर्नु वा भन्नुपर्ने हो त्यो उहाँले नै सिकाउनु हुनेछ भन्ने वचन मेरो जीवनमा पुरा भएको मैले महसुस गरेँ। मैले कटघरामा उभिएर प्रचार गर्ने मौका पाएँ, जसलाई मैले पूर्ण रूपमा सदुपयोग गरेँ। तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। येशूले आफ्नो वचनमा भने जस्तै म पनि कुनामा लुक्न सकिनँ। ख्रीष्टले उहाँको गवाहीको लागि कटघरामा उभ्याउनु भयो। मैले अड्डा अदालत, जेल, हाइकोर्टको कटघराहरूमा न्यायाधीश, वकिल, प्रहरी, प्रशासक सबै तहमा सर्वोच्च परमेश्वरको पुत्र ख्रीष्ट येशूको गवाही दिएको छु। मुक्तिको सन्देश अनि स्वर्गीय राज्यको प्रचार गरेको छु। यो साहस मलाई पवित्र आत्माबाट प्राप्त भएको हो। मेरा साथी शुक्रबहादुर मगर मेरो बहस अर्थात् प्रचार सुनेपछि एकदमै डराएछन्। मण्डलीका भाइहरूलाई गएर भन्नेछन्, बौद्ध मसीहले त कटघरामा उभिएर बहस र प्रचार गरे, स्वर्ग र पृथ्वीको बयान गरे। म त साह्रै डराएँ। उनलाई थप जेल सजाए पो हुन्छ कि यस्तो लाग्छ। उनले यो कुरा मसँग पछिसम्म पनि गरिरहेका थिए। एलसदाई मण्डलीकी दलमाया राईलाई पनि इसाई धर्म माने अभियोगमा पक्राउ गरिएको थियो।
अनि सर्वोच्च अदालत पढाउँदै थियो त्यसरी भने।